धुलो र हिलोले आक्रान्त बन्दै आएका चावहिल–सॉखु सडक खण्ड क्षेत्रका स्थानीयवासी कालोपत्रे भएपछि खुसी भएका छन्। सडक निर्माणको मापदण्ड अनुसार 18 मिटर सडक कालोपत्रे गर्नुपर्ने थियो, तर 8 मिटरको सडक कालोपत्रे गरेर दायाँ बायाँ 5-5 मिटर कालोपत्रे नगरी छाडिएकाले धुलो उस्तै रहने स्थानीयको गुनासो छ।
अब यो 2072 सालमा युनाइटेड बिल्डर्स नेपाल कम्पनीले ठेक्का पाएको हो यो बाटोको पिचको ठेक्का चाहिँ। अब यो 76 सालमा पूर्ण रूपमा चाहिँ गरिसक्नु पर्ने थियो यो बाटोको पिच। तर अहिले चाहिँ के भइरहेछ भन्दाखेरि जम्मा 8 मिटर मात्र अहिले पिच गरेको छ यो जुन ठेकेदार कम्पनीले। केही नहुनुभन्दा थोरै त भयो, त्यही पनि अलिक अझ पनि यो पूर्ण रूपमा भएन। यसमा अझ पनि केही कुराको चाहिँ अभाव देखिएको छ यो बाटोमा। यो धुलो अहिले यत्तिकै पनि निर्मूल हुने अवस्था छैन। 18 मिटर बाटोमा 8 मिटर पिच गरेर जनतालाई चाहिँ यो चाहिँ धुलो र धुवाको शास्तिबाट चाहिँ मुक्त गराउन सक्दैन यो ठेकेदार पक्षले।
सडक कालोपत्रे नभएकै कारण स्थानीय बासिन्दा पटक पटक आन्दोलनमा उत्रिँदै आएका थिए। अहिले चावहिल चोकदेखि बौद्ध चुच्चेपाटीसम्म कालोपत्रे गरिएको छ। केही दिन अघि मात्र स्थानीयले विरोध गरेका थिए। विरोध भएपछि मात्र यहाँ काम सुरु गरिएको हो। 5वटा ठेकेदार कम्पनीलाई निर्माण कार्यको जिम्मा दिएको भए पनि यो सडक भने युनाइटेड बिल्डर्स कम्पनीले कालोपत्रे गरेको हो। यति लामो समयपछि काम थाले पनि झारा टार्ने काम भएको सर्वसाधारणको आरोप छ।
विगत 4-5 वर्षदेखि यस्तै धुलो छ। अब यो कि कन्टिन्यू गरिदियोस् कि यत्तिकै यही अवस्थामा छोडिदियोस्, किनभनेदेखि यो एक ठाउँमा गर्छ फेरि अर्को ठाउँमा फेरि भत्किन्छ। यो आज धुलो आज एक दिन मेटिएर हुँदैन, भोलि फेरि त्यस्तै आइरहेको हुन्छ।
रुल छैन के यो गाडीलाई अहिले यहाँ यहीँ माथि कुदाउँछन्, यो उताबाट चाहिँ उ गर्नुपर्ने। अब यही माथि यहाँ सेट भएको छैन, कुदाउँछ त्यतिकै पनि भत्किन्छ क्या यो। अब यहाँ यो के को पाइप बिछाउने मान्छे यो पहिला नै योजना बनाएर सबै क्लियर गरेर गरेको भए ठिक हुन्थ्यो। अब यो भत्काउँदा फेरि धुलो त यो बनाएर न एउटै हुन्छ।
सडक पुरै कालोपत्रे नगरिएकोमा स्थानीयले मेलम्ची खानेपानी आयोजनालाई दोष लगाएका छन्, तर आयोजना भने आफ्नो कुनै काम बाँकी नरहेको बताउँदै आएको छ। काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाले भने स्थानीयको विरोधले काममा ढिलाइ भएको र पानीको लिकेजका कारण चौडा गर्न नसकिएको दावी गर्दै आएको छ।
खानेपानीको डिस्ट्रिब्युसन लाइन चाहिँ 50औं वर्ष पुरानो डिस्ट्रिब्युसन लाइन भएको र खानेपानीले समेत त्यसको समस्या हल गर्न नसक्या। उहाँले सन् 2021 भन्दा पछि मात्रै ऋण सहयोग उनीहरूको चाहिँ हुने अरे सम्झौता, त्यसपछि ठेक्का लगाएर काम गर्दा त 22-23 कति पुग्ने भयो। सडक बनाउनु पर्ने छ अहिले। खानेपानी चुहिएको सडकमा चाहिँ कालोपत्रे हामीले गऱ्यौँ भने खोलामा चाहिँ पैसा फाल्ने सरह हुने भयो हुनाले हाम्रो चाहिँ तत्कालीन चाहिँ भौतिक योजना मन्त्री र खानेपानी मन्त्रीको चाहिँ उपस्थितिमा दुवै मन्त्रालयको सचिव स्तरीय निर्णयबाट त्यो ठाउँमा चाहिँ महाकालदेखि चाहिँ यो गौशाला हाललाई पहिलो चरणमा, पछि त्योभन्दा बढी अर्को ठाउँमा चाहिँ एडिबीको लोन अथवा कुनै वैदेशिक लोन आएपछि पिआइडीले गर्ला।
यो सडक खण्डको थली सॉखु सडक अझै कालोपत्रे हुन सकेको छैन। चावहिल र बौद्धवासीले यातायात नै बन्द गरी विरोध जनाएपछि मात्र काम थालिएको हो। त्यही पनि 18 मिटर सडकमा 8 मिटर मात्र कालोपत्रे भएकोमा सरकारको कामप्रति स्थानीय रुष्ट बनेका छन्। 4 वर्षदेखि धुलो धुवाले आक्रान्त बनेका यहाँका स्थानीयवासी अहिले पनि पूर्ण रूपमा कालोपत्रे नहुने भएपछि खुसी हुन सकेका छैनन्। उनीहरूको अपेक्षा छ अहिले पनि पूर्ण रूपमा यो कालोपत्रे होस्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता लम्साल, बौद्ध, काठमाडौँ।